दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले आज नेपाललाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्नुभएको छ। यसै सन्दर्भमा हामीले खुल्ला दिशामुक्त क्षेत्र घोषणा पूर्ण रूपमा कार्यान्वयन गर्न के गर्नुपर्ला भनेर सरोकार आवाजमा सोधेका छौँ।
खुला दिशामुक्तको अभियन्ताहरू पनि यसमा सजग जागरुक हुनुपर्छ र जनचेतना नै मुख्य कुरा हो पूर्ण सरसफाइका निम्ति, खुला दिशामुक्त अभियानका निम्ति। र शौचालयहरूको कुरा त मोस्ट इम्पोर्टेन्ट भइहाल्यो, त्यसमा त्यति धेरै गर्न बाँकी छैन जस्तो लाग्छ। आज सिँगै राष्ट्र खुला दिशामुक्त र देश दक्षिण एसियामा पहिलो नेपाल भएको छ। यो हामी नेपालीका निम्ति गौरवको कुरा हो। यद्यपि संसारलाई हेर्दा त हामी धेरै पछाडि छौँ। आज मात्रै हामी शौचालयमा दिशा गर्नुपर्छ, पिसाब गर्नुपर्छ भनेर भन्न पर्ने स्थिति विश्वको तुलनामा हाम्रो पछौटेपन नै हो। तैपनि हामी दक्षिण एसियामा पहिलो भएका छौँ। त्यो हिसाबले गौरवको कुरा हो। यो गौरवलाई कायम गर्नुपर्छ। शौचालय बन्न बाँकी धेरै छैन। हाम्रा आनी बानीहरूमा, हाम्रो चेतनामा, हाम्रो जीवनशैलीमा हामीले सुधार गर्नुपर्छ।
सरसफाइको कायदा र फाइदा सिकाउन हामी अलि पछाडि पऱ्यौँ। यो विषयमा टोल टोल र घर घरमा चाहिँ छलफल गर्नु पर्थ्यो। यसको महत्त्व, यसले कमजोर सरसफाइ अथवा खुल्ला दिशा गर्दाखेरि के फाइदा के बेफाइदा छ भन्ने खालका कुराहरू चाहिँ हामीले गऱ्यौँ। र त्यसले गर्दाखेरि सरसफाइको एउटा सबैभन्दा पहिला बिरालोले पनि दिशा गरेर छोप्छ, त्यस्तै हामी मानव भएको हैसियतले पनि त्यो दिशालाई छोप्ने कुराहरू गऱ्यौँ। दिशामा हामी सामान्यतया चाहिँ 1 ग्राम दिशामा चाहिँ 1 करोड भाइरस हुन्छ भने अब हामीले चाहिँ दिशा गर्दाखेरि यत्रो लाखौँ नेपालीले खुल्ला दिशा गर्दाखेरि कति करोड भाइरस, कति ब्याक्टेरिया, कति जुकाका फुलहरू बाहिर फाल्छौँ, त्यो सबै गएर पानीमा मिसिन्छ अनि पानी मार्फत हाम्रो होइन हात मार्फत खानेकुराहरू मार्फत फेरि हामी कहाँ आउँछ। अब यो टाइफाइड, हैजा, झाडा आउ पखाला यी लगायतका कुराहरू चाहिँ कमजोर सरसफाइकै कारणले भएका थिए र अब ती कुराहरू चाहिँ कमसेकम सबैभन्दा पहिला दिशा छोप्ने काम चाहिँ भएको छ।
अस्थायी चर्पीहरू छ, त्यसले चाहिँ अब थायी रूपले काम चाहिँ गर्न सक्दैन। त्यस्तै अहिले अभियानकै रूपमा चाहिँ केही चर्पीहरू चाहिँ सबै घर घरमा बनाइएको भए पनि त्यो चाहिँ दिगो हुँदैन। त्यस कारणले यसलाई चाहिँ दिगो गराउनको लागि र सबैको बानी चाहिँ सुरक्षित दिशा गर्ने बानी जोमा सुधार ल्याउनको लागि दिगो रूपले चाहिँ सबै लाग्नुपर्छ। यो अभियानकारी काम आफैमा राम्रो काम हो र यो नेपालीहरू सभ्य छन् र सरसफाइमा ध्यान दिन्छन् भन्ने कुरामा चाहिँ आज एउटा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ पहिचान गराएको छ। त्यसको लागि खुसी व्यक्त गर्ने कुरो छ। तर त्यही चाहिँ ठाउँमा हाम्रो नेपालमा कोही विदेशी आएर खुला दिशा भएको ठाउँ देख्यो भने चाहिँ त्यत्तिकै बेइज्जती पनि हुनेछ।
सबैको घरमा चाहिँ शौचालय भएको, सबैले प्रयोग गरेको, अनि त्यसमा चाहिँ सबैले चाहिँ मोनिटरिङ गर्न जाँदाखेरि चाहिँ त्यो अवस्था पाइए पछाडि मात्रै त्यसलाई खुला दिशामुक्त जिल्लाको रूपमा चाहिँ अथवा गाविसको रूपमा त्यो बेलामा घोषणा गर्ने कुराहरू हुन्थ्यो। तर समस्या चाहिँ के हुन्थ्यो भने एकपटक घोषणा गरिसकेपछि घोषणा त भयो, तर त्यस पछाडि चाहिँ त्यो निरन्तरता हुने कुराहरूमा चाहिँ चुनौती हुने, अनि पछाडि जाँदाखेरि कहिले चाहिँ त्यो टोयलेटमा चाहिँ विभिन्न घाँस दाउराहरू राखिदिएको हुने, अनि मानिसहरू चाहिँ बाहिर गइराखेको हुने। र अर्को समस्या भनेको चाहिँ बाहिरी व्यक्तिहरू जाँदाखेरि त अब कसैले पनि आफ्नो घरमा त गर्न दिँदैन बाटोमा हिँड्ने बटुवाहरूलाई, भनेपछि विभिन्न साह्रो जस्तो मान्छेलाई अब निश्चित दूरीहरूमा चाहिँ त्यो टोयलेट हुँदाखेरि चाहिँ मान्छेलाई जुन सजिलो हुन्थ्यो, त्यो सार्वजनिक टोयलेटहरू नहुँदा अथवा धेरै टाढा हुँदाखेरि चाहिँ मान्छेले चाहिँ यो भनेको त अर्जेन्सीको कुरा हो, मान्छेले धेरै बेर रोक्न पनि सक्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ उसले नचाहँदा नचाहँदै पनि बाध्यताले गर्दाखेरि खुला दिशा गर्नुपर्ने अवस्थाहरू पनि यसमा छ होइन। त्यो कुरालाई चाहिँ राज्यले हेरेर कति डिस्टेन्समा चाहिँ सार्वजनिक शौचालयहरू चाहिन्छ, कतिमा गर्न सक्छौँ हामीहरूले, त्यो कुराहरू चाहिँ गर्नुपर्ने देखिन्छ। त्यो चाहिँ चुनौती चाहिँ छ यो।
नेपाल सरकारले जुन आज खुल्ला दिशामुक्त राष्ट्र घोषणा गर्यो त्यो आफैमा राम्रो कार्य हो। यसले गर्दा के हुन्छ भने अब कार्यान्वयनमा जानलाई जहाँ जहाँ बाँकी छ, खुल्ला दिशा हुन जहाँ जुन जुन सेक्टरमा जुन जुन ठाउँमा बाँकी छ, एउटा जनता पब्लिकलाई पनि र सम्बन्धित निकायहरूलाई पनि कार्यान्वयनको चरणमा जानको लागि सजिलो हुन्छ।
अब हामी चाहिँ पूर्ण सरसफाइतिर अग्रसर भयौँ है भन्ने सन्देश पनि आज दिएको छ। त्यसले गर्दा अब व्यापक रूपमा चाहिँ ती कच्ची बनाएका चर्पीहरू, अस्थायी रूपमा बनाएका चर्पीहरूलाई पनि पक्की रूपमा परिणत गर्ने र अन्य 5+1 6 सूचकहरू पूर्ण गरेर यो सन् 2030 सम्म चाहिँ पूर्ण सरसफाइ हुनेछ। पूर्ण सरसफाइ हुँदाको बखत मात्रै हामीले चाहिँ सम्पूर्ण रूपमा पूर्ण भएको देख्न पाउनेछौँ।
हाम्रा सरकार निकायहरू, नेपाल सरकारका सबै मन्त्रालयदेखि स्थानीय तहसम्मका मातहतका निकायहरू, शिक्षण संस्था, स्वास्थ्य संस्था र त्यस्तै आइएनजिओ, एनजिओ क्षेत्रका सम्पूर्ण निकायहरू, राजनैतिक पार्टीका भातृ भगिनी संस्थाहरू, हामी एकजुट भएर यो एउटा घोषणालाई चाहिँ चरितार्थ मानेर एउटा सभ्य देश र हामी सभ्य नागरिक बन्नको लागि हामी आफआफ्नो ठाउँबाट लाग्यौँ भने निश्चित रूपमा यहाँले देख्नुभएको समस्या छिटो निराकरण हुन्छ। यो घोषणा नै हामी अब चाहिँ पूर्ण सरसफाइको अभियानमा जाने एउटा मार्ग भन्ने ठान्दछौँ।
नेपालमा अहिले पनि खुला दिशा गर्ने हैन, त्यो खालको अब खुला दिशामुक्त क्षेत्र घोषणा गर्दै गर्दा अब यसको व्यवस्थित प्रयोग गर्ने अनि यसको व्यवस्थापन गर्ने त्यो खालको योजना सङ्घीय सरकार अनि प्रदेश सरकार र स्थानीय सरकारहरूले गर्नुपर्छ है। अझै पनि कतै कहीँ हैन हाम्रा गाउँहरूमा, हाम्रा बस्तीहरूमा, इभन हाम्रो काठमाडौँ भ्यालीभित्र पनि हैन हामीले बाहिर एकदम फोहोर देखिएको छ नि, काठमाडौँभित्र पनि धेरै फोहोरहरू देखिएको छ। यसको व्यवस्थापनको लागि सरकारले नयाँ योजना बनाउने हो भन्ने मैले बुझेको छु। र अब त्यस्ता खालका अब जहाँ बस्तीहरू नै छैनन्, जो मान्छेहरू अहिले पनि सडकमा बस्नेहरू हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ सबैलाई खुसी सुखी बनाउनको लागि हामीले जो बस्तीमा बसिरहेका छन्, जो खुला ठाउँमा बसेर उनीहरूको पनि व्यवस्थापन गर्नेछौँ भनेपछि यो समग्रमा राष्ट्रलाई कहाँ कहाँ समस्याहरू छन् त्यसको लागि व्यवस्थापन गर्ने सन्दर्भमा सङ्घीय सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूले नै उद्घोष गर्नुभएको छ, घोषणा गर्नुभएको छ। अब यी खालका कहीँ कतै रहेका समस्याहरूलाई अब व्यवस्थापन गर्ने ढङ्गले आज सङ्घीय सरकार लागेको छ।
हामी यस्तै जनसरोकारका विषयलाई प्राथमिकता दिनेछौँ। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला।